हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो। त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु सरकारले अविलम्ब रोक्नु पर्दछ। अर्को एउटा प्रश्न, चुनाव गराउने भन्छ सरकार, यस्ता काम गर्छ, कसरी हुन्छ चुनाव भन्ने प्रश्न मान्छेहरूले गरिरहेका छन्। चुनाव नहुँदाखेरि पनि त रोक्न पाइँदैन, चुनाव नहुँदा पनि गतिविधि रोक्न पाइँदैन, चुनाव नहुँदा पनि आवागमन रोक्न पाइँदैन, सभा सम्मेलन बिथोल्न पाइँदैन। त्यो कुरा होइन र। चुनाव भए पनि नभए पनि कहिल्यै पनि जहिल्यै पनि रोक्न पाइँदैन। त्यो अनुशासनमा बस्नुपर्दछ। तर यस देशलाई अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ?
हेलो,
अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको त्यो?
नमस्कार। कार्यक्रम दो
फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको?
कार्की ब्याङ्कट उधर भवन
अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो?
खाबा क्यों बन
म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, तपाईँको योजना हो कि अनुमान हो?
गान्धा भाषण किन्दो त तै कि धन गान्धे कि
यो योजना हो भने सपना नदेख्नुहोस्, अनुमान हो भने डराउन छोड्नुहोस्,
ट्राई किन को देश योगा गान्धाला
नेपाली जनतालाई पनि डर देखाउन छोड्नुहोस्। नेपाली जनता डर्नेवाला छैन।
को देश योगा गान्धाला शोक न।
नेपाली जनताले, हुन त उहाँ कुनै नयाँ मान्छे होइन, प्रधानमन्त्री मात्रै जेन्जी जेन्जी भन्नुहुन्छ उहाँ, तर उहाँ नयाँ मान्छे होइन, मभन्दा 3.5 महिना मात्रै कान्छी हो, मभन्दा 3.5 महिना कान्छी जम्मा सँगैका। अनि त्यत्तिका मान्छेले यति कच्चा कुरा गर्न मिल्छ? यो सरकार संविधानबाट बनेको होइन। कहिले भन्नुहुन्छ क्रान्तिबाट आएका हौँ हामी, कहिले भन्नुहुन्छ संविधान सम्मत छैन भन्न पाइँदैन। के भनेको थियो? संविधान सम्मत छैन यो सरकार, संविधानबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको होइन। म सुशीलाजीलाई भन्न चाहन्छु, उहाँ संविधानबाट प्रधानमन्त्री बन्नुभएको होइन, असंवैधानिक बाटोबाटै बन्नुभएको हो। 22 दिन रह्यो। अब 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउने? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन। तर महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। पनि प्रतिनिधि सभाको पुनर्स्थापना विघटित असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा गलत ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। त्यसो गर्दा जेनजीका बनिएका माग पनि पुरा गर्न सकिन्छ। त्यसो गर्दा देशलाई लोकतान्त्रिक बाटोमा ल्याउन सकिन्छ, संवैधानिक बाटोमा ल्याउन सकिन्छ। हामीले त्यो भनेका हौँ। त्यसो भन्न पाइँदैन अरे, लोकतन्त्र फर्काउनुपर्छ भन्न नपाइने। तपाईँ त राणा शासनभन्दा पनि कडा निस्किनुभयो त। मोहन शमशेरले पनि प्रजातन्त्र ल्याउने कुरामा सम्झौता गरेका थियो। सुशीलाजी त सम्झौताको पनि कुरा गर्नुहुन्न, पाइँदैन भन्न भन्नुहुन्छ। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिइँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ। भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ। विभिन्न कालखण्डमा विभिन्न कारणले पार्टी छोडेर गएका साथीहरू विभिन्न भ्रमवश, कहिले के कारण हुनसक्छ, कहिले व्यक्तिगत सम्बन्ध, निकटता आदि इत्यादि, मनसुनलाई काट्न नसक्ने, टेलिफोन गरिहाले भनेर, अर्कोले फोन गरेका थिएन यिनले फोन गरे म त्यतै लाग्छु भनेर, यस्ता ससाना कुराहरूमा मूल गन्तव्यमा केन्द्रित नभएर हामी कता कता लाग्यौँ होला। तर घर फर्कने आह्वान हामीले गरेका छौँ। म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, घर फर्किने आह्वान जारी छ, आउनुहोस्। नेकपा एमाले वास्तवमा एमालेको मात्रै घर होइन, बुझ्ने सबै देशभक्तहरूको, प्रगतिशीलहरूको र विकास र शान्ति चाहने, सुशासन चाहने जनताको छहारी हो, घर हो, अगुवा हो नेकपा एमाले।
यसमा आउँ सबैजना, म सबैलाई आग्रह गर्न चाहन्छु। हामी पार्टीको महाधिवेशनतर्फ जाँदैछौँ।